किसानहरूलाई चाहिँ के हामीले जनाउन सक्नु पऱ्यो भन्दाखेरि चाहिँ एन्टिमाइक्रोबियल प्रविधिको जथाभावी प्रयोग गर्नाले चाहिँ उनीहरूकै यो पोल्ट्री व्यवसाय नै धराशायी हुन्छ क्या। जस्तो अहिले उनीहरूलाई जुन एन्टिबायोटिकले उनीहरूले आफ्नो कुखुराहरूको उपचार गरिरहेका थिए, त्यो औषधि त्यही कुखुरामा पछि काम नलाग्ने हुन्छ, किनकि त्यो रेजिस्टेन्स बढ्दै गयो भने एउटा त्यो। अर्को कुरा उनीहरूको खर्च पनि बढ्ने भयो, लम्बिने पनि भयो, होइन? त्यसमाथि उनीहरूको मार्केट पनि राम्रो नपाउने भयो। र अर्को कुरा के भने उनीहरूले एउटा सेफ राम्रो प्रडक्ट निकाल्न नसक्ने भयो, जसले गर्दाखेरि चाहिँ कन्ज्युमरले त्यसलाई कन्ज्युम नगरिदिने भयो। भनेको मतलब आफूले निकालेको प्रडक्टको स्टेबिलिटी पनि नहुने भयो, होइन? त्यसैले अब हामीले यसमा काम गर्दाखेरि त सबभन्दा पहिला त एउटा चाहिँ अवेरनेसकै पाटो भयो। अब यसलाई तपाईँले यसलाई समुचित प्रयोग गर्नुपर्छ, डक्टरको सल्लाह लिएर मात्रै गर्नुपर्छ। र डक्टरको सल्लाह पनि कस्तो भने रोग लागिसकिसकेपछि मात्रै होइन कि प्रोडक्सन साइकलको जिरोदेखि लास्टसम्ममा कन्टिन्युस रूपमा चाहिँ तपाईँले कन्सल्टेसन लिनुभयो भने अर्ली डायग्नोसिस हुन्छ। डाक्टरले त अर्ली डायग्नोसिस गर्छ। त्यति गरिसकेपछि एकदमै थोरै मोर्टालिटी भएकै बेलामा छुट्याउन सक्यो, त्यसलाई बाँकीलाई तपाईँले बचाउन सक्यो भनेदेखि त्यो सोत्तर हुनुभन्दा अगाडि उसलाई बचाउन सक्यो नि त। त्यसले गर्दाखेरि उनीहरूको एक त इकोनोमिक लस पनि बचाउन सकिन्छ क्या। त्यो पनि एउटा पाटो छ। र अर्को एउटा मेन कुरा भनेको चाहिँ पोलिसी जस्तो पनि लाग्छ मलाई, होइन? जस्तो अब तपाईँले पोलिसीकै कुरा गर्नुहुन्छ भने अहिले जस्तो अब यो भनौँ न प्रेसक्रिप्सन बेस्ड मेडिकेसनको तपाईँको लिगल फ्रेमवर्कमा आइसकेको छैन, होइन? जस्तो अब प्रेसक्रिप्सन बिना अब एउटा किसानले किन्न पाउने पनि अवस्था छ। त्यसैले उसलाई अब डक्टरलाई उसलाई जस्तो अब ह्युमन मेडिसिनमा त अलिकति कन्ट्रोल भएको देखिन्छ अहिले, तपाईँको हस्पिटलको फार्मेसीतिर चाहिँ प्रेसक्रिप्सन नभइकन बेच्न नपाउने जस्तो पनि छ। तर अझ पनि हाम्रो एनिमल हेल्थ सेक्टरमा चाहिँ कस्तो छ भने बिना प्रेसक्रिप्सन पनि अहिले चाहिँ औषधिहरू प्रयोग गर्न पाइरहने अवस्था। जस्तो अब एग्रोभेट्सहरूले पनि उनीहरूलाई पनि कुनै लिगल अब्लिगेसन छैन, होइन? रेकर्ड किपिङ राख्नुपर्ने, कुन कुन प्रेसक्रिप्सनबाट चाहिँ यो औषधि दिएको भन्ने त्यस्तो अब्लिगेसन उनीहरूले पनि बेच्न पायो। त्यसमाथि अब विभिन्न किसिमका बिचका एजेन्टहरू पनि हुन्छन् जसले चाहिँ ल मैले तँलाई यो यो तँ प्रयोग गर, तेरो कुखुरा राम्रो हुन्छ भन्ने। त्यस्तो किन भन्दाखेरि त्यो किसानहरूमा पनि त्यो किसिमको ज्ञान नभएको अवस्था, उनीहरूको त्यो एउटा सानो लाइभलीहुड हो, होइन? जसले गर्दा स्पेसली सानो किसान जुन तपाईँले भन्नुभयो त्यसमा चाहिँ अब यति बचाएर बेचेर मैले पैसा गरेँ भने उनीहरूको लाइभलीहुड नै त्यसमा चलिरहेको छ। त्यसैले त्यो किसिमको एउटा अवेरनेसमा चाहिँ एउटा अलिकति पोलिसीले गरिदियो भने लिगल अब्लिगेसन पनि जोड्न पायो भने चाहिँ त्यसले पनि बिस्तारो अलिकति चाहिँ व्यवहारिक परिवर्तन आउँदो रहेछ। यसको ज्वलन्त इक्जाम्पल भनेकै अब नेपाल सरकारले कति पहिलादेखि नै यसरी एन्टिमाइक्रोबियललाई ग्रोथ प्रमोसनको रूपमा युज गर्नु हुँदैन भनेर भनिरहेको कुरा, होइन? तर जब उसले चाहिँ तपाईँको यो हाम्रो राजपत्रका पनि निकाल्यो, होइन, जब एउटा यो पोलिसीमै बन्यो कुनै पनि दाना कुखुराको दानामा चाहिँ एन्टिबायोटिक प्रयोग गर्न पाइँदैन भनेपछि बिस्तारो तपाईँको फिड इन्डस्ट्रीहरू आफै तपाईँको स्ट्रिमलाइन भएर आयो। अहिले उनीहरूले अब हामीले प्रयोग गरिसकेको छ भन्ने कुराको अब दाना अब त्यही कुरा चाहिँ अब बिस्तारो फार्ममा पनि ट्रान्सलेट हुनु जरुरी छ।
युजै गर्नु छोडिसक्यो।
त्यसैले अब त्यस्तो खालको अलिकति पोलिसी आइदियो भने त्यस्तै गरी अब भनौँ न अहिले विड्रल पिरियडको हाम्रो कुनै पनि लिगल अब्लिगेसनहरू छैन, वेस्ट डिस्पोजलहरूको छैन। जस्तो तपाईँले मलाई गाली गर्नु होला, होइन, मैले गएर मरेको कुखुराहरूलाई यताउता गरेर खोलामा फालिदिएँ भने, तर त्यसलाई मलाई लिगल्ली म अब्लिगेटेड हुनुपर्ने अझै पनि त्यस्तो खासै छैन। भनेपछि एउटा चाहिँ लिगल अब्लिगेसनका पाटाहरू भए, अर्को चाहिँ जनचेतनाको कुराहरू भयो, र त्यसमा चाहिँ थर्ड भनेको र थर्ड इक्वल्ली इम्पोर्टेन्ट भनेको चाहिँ के छ भन्दाखेरि भेटनरी सेवा, होइन? अब यसमा सबै ठाउँमा चाहिँ उत्तिकै रूपले चाहिँ प्रभावकारी रूपमा चाहिँ भेटनरी सेवा नपुगेको पनि हुनसक्छ, होइन? जस्तो ल्याबहरू भयो, अब हामी ल्याब बेस्ड डायग्नोसिस गरेर मात्रै औषधि चलाउनुपर्छ भन्छौँ, तर त्यो सेवा हामीले कतिको दिन सकेको छौँ, प्राइभेट सेक्टरले कतिको दिन सकेको छ, गभर्मेन्टले कतिको दिन सकेको छ, त्यसमा दक्ष जनशक्ति हामी कति पुर्याउन सकेका छौँ, होइन? एउटा चितवन जस्तो ठाउँमा त अझ पुगेको होला, त्योभन्दा अरू ठाउँमा के छ? त्यसैले यस्तो खालको तपाईँको अवेरनेसका कुराहरू, भेटनरी सर्भिसका कुराहरू र पोलिसीका कुराहरू, यसलाई चाहिँ हामीले स्ट्रिमलाइन गर्न सक्यौँ भनेदेखि चाहिँ यसलाई हामीले चाहिँ एकदम धेरै मात्रामा चाहिँ नियन्त्रण गर्न सक्छौँ जस्तो लाग्छ।